सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यसभित्र पढ्नुपर्ने मल्टी स्टेपसँग सम्बन्धित, एनएफआरएससँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्ने क्रममा थियौँ है। Income statement, statement of retained earning र ब्यालेन्स सिट बनाउन सिक्दै थियौँ भने आज पनि हामीहरू यसै क्लासलाई कन्टिन्यू गर्छौँ। हामीहरूले योभन्दा अगाडि नै मल्टी स्टेपसँग सम्बन्धित धेरैभन्दा धेरै क्वेसन गरिसकेका छौँ र आज पनि हामीहरू मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट बनाउन, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन र ब्यालेन्स सिट बनाउन सिक्नेछौँ। एकदमै ध्यान दिएर हेर्नुहोला, यो क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसन छ। थोरै छन् टर्म चाहिँ, तर यसबाट धेरै कुरा सिक्न सकिन्छ भन्दै भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। ल हेर्नुहोला, अगाडिको क्लास हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्नुहोला, फर्मेटको क्लास, कन्सेप्टको क्लास, त्यसै गरी पहिलो क्लासदेखि रेगुलर रूपमा पहिलो, दोस्रो, तेस्रो क्लास हेर्दै हेर्दै आउनुभयो भने यहाँ आइपुगिरहँदा तपाईँलाई धेरै सजिलो हुनेवाला छ, धेरै कुरा बुझ्नु हुनेवाला छ। त्यसले गर्दा रेगुलर रूपमा क्लास लिनु होला है त। ल अब सुन्नु त, यो क्वेसनमा के भनेको छ त भन्दाखेरि 13 नम्बरमा दिएको छ, 2079 सेट ओ क्वेसन नम्बर 20 कोमा आएको छ है। यो च्याप्टरबाट न्युमेरिकल प्रब्लम हामीहरूलाई 8 मार्क्सको सोध्छ। 8 मार्क्समा सोधिरहँदा दुईवटा सोध्छ क्या, कि त मल्टी स्टेपको तरिकाले गर्नु भन्छ कि त एनएफआरएसको तरिकाले गर्नु भन्छ। अरमा आउँछ, जुन गरे पनि हुन्छ। हामीहरूले अहिले हामीहरूलाई यहाँनिर मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ। यही तरिकाले हामीहरू आज इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्छौँ। अर्को क्लासमा फेरि हामीहरू नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्छौँ है त। ल यहाँ सुन्नु है, यहाँ एकदम गजब गजबका कुराहरू छन्, राम्ररी सुन्नु। ल, trial balance of a limited company as 31 Chaitra is given below भनेको छ। हामीहरूलाई ट्रायल ब्यालेन्सका केही विवरणहरू दिएको छ अरे, हेर्नु है। पार्टिकुलर दिएको छ, डेबिट दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट दिएको छ। एकदम बिन्दास तरिकाले आनन्दले पढ्दै जाउँ, सजिलै सजिलो छ। यो पनि यस्तो कहाँ जान्छ कस्ट अफ गुड्स सोल्डमा, इन्कम स्टेटमेन्टमा, purchase income statement, salary income statement, wages income statement, insurance income स्टेटमेन्टमै जान्छ है। फर्निचर ब्यालेन्स सिटमा, क्यास ब्यालेन्स सिटमा, यति कुरा दिएको रहेछ। अब सकियो, हेर्नु न, यति गरेको हामीलाई 8 मार्क्स आउँछ। हो, कति सजिलो छ हेर्नु न। सेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ, सेल्स भन्ने बित्तिकै सबैभन्दा सुरुमा जान्छ मल्टी स्टेपको इन्कम स्टेटमेन्टमा है। सेल्स भन्ने कुरा profit and loss, profit and loss आउने बित्तिकै तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ। मैले के भनेको थिएँ यहाँ हेर्नु त, हामीहरूलाई यहाँनिर क्वेसनमा स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु भनेको छैन, तर तपाईँले क्वेसनमा एक्जाम हलमा पुग्नुभयो, retained earning, profit and loss, PL appropriation, opening retained earning भन्ने शब्द देख्ने बित्तिकै तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ आफै बनाउनु पर्छ। यति कुरा बुझ्नु है। यहाँ रिक्वायर्डमा हामीहरूलाई स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु भनेको छैन, तर हामीले के गर्नुपर्छ अरे साथी हो, बनाउनु पर्छ। के भयो भने यो प्रफिट एन्ड लस एकाउन्ट आयो भने, रिटेन अर्निङ आयो भने, पिएल एप्रोप्रिएसन आयो भने है, त्यस्ता कुराहरू आयो भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ। यति कुरा बुझ्नु होला। अब यो एडिसनल भन्ने जन्तु छ नि, यो एडिसनलको ट्रान्जेक्सन दुई ठाउँ इन्ट्री हुनु पर्यो पर्यो पर्यो, दायाँ बायाँ कुरै छैन। एडिसनल इन्फर्मेसन क्लोजिङ स्टक छ यसलाई दुई ठाउँ, वेजेस ड्यू छ तिर्न बाँकी छ यसलाई दुई ठाउँ, र प्रपोज डिभिडेन्डलाई दुई ठाउँ इन्ट्री हामीहरूले गर्नुपर्ने हुन्छ। कसरी गर्ने, कहाँ कहाँ गर्ने त्यो त म भनिहाल्छु नि, तपाईँ आनन्दले सुन्नु न, के डराउनुहुन्छ म अगाडि हुँदा हुँदै। ल हेर्नु साथी हो, एकदम आनन्दले हेर्नु होला। इन्कम स्टेटमेन्ट सबैभन्दा सुरुमा हामीहरू इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ है। लेख्नु होला ए कम्पनी अथवा dot dot company income statement multi स्टेपको तरिकाले है, फर the year ended भनेर लेख्ने। अब यहाँनिर मिति कुन लेख्ने सर भन्नुहुँदैछ भने यही कुरा लेखिदिनु। यहाँनिर कति छ मिति, खै कता गयो क्वेसन, क्वेसन त बेपत्ता भयो त। ल यतापट्टि रहेछ ल क्वेसन। ल हेर्नु त कहिले दिएको छ मिति, हेर्नु त साथी हो, कहिले दिएको छ मिति भन्दाखेरि 31 चैत्र हो, 12/31 दिएको रहेछ। ल त्यसैलाई लगेर लेखिदिउँ, के छ र 12/31 भनेर लेखिदिउँ, 12/31 भनेर लेखिदिउँ, सकिहाल्यो चैत्र 31। अब यहाँ पार्टिकुलर एमाउन्ट भनेर फर्मेट बनाउनु। यदि तपाईँले फर्मेटको क्लासै हेर्नु भएको छैन भने दोस्ती हो, जाने अगाडि पहिलो क्लासमा गएर फर्मेटको क्लास लिने, त्यसलाई हुबहु जस्ताको तस्तै सार्ने, जुन हामीहरूले पहिले नै अध्ययन गरिसकेका छ। यो हेर्नु भएको छैन भने यो क्लास हेर्नु होला, यो इन्कम स्टेटमेन्टको फर्मेट। त्यसै गरी हामीहरूले अर्को के बनाएको छ, स्टेटमेन्ट अफ रिटेन अर्निङको फर्मेट यहाँ छ। त्यसै गरी ब्यालेन्स सिटको फर्मेट यहाँनिर छ, अगाडि नै हामीहरूले पढिसकेका छौँ, गएर हेर्नु होला। ल पहिलो नम्बरमा चाहिँ के गर्ने भन्दाखेरि फर्मेटको क्लास लिने अनि मात्र यो हिसाब गर्न थाल्ने, त्यो तपाईँलाई त्यति कुरा चाहिँ याद होस्। ल अब सुन्नु, इन्कम स्टेटमेन्ट अब सबैभन्दा सुरुमा के आउँछ अरे दोस्ती, यो सेल्स भन्ने कुरा आउँछ। ल सेल्स भनेर लेखिदिने, सेल्स भनेर लेख्यो, सेल्स रिभेन्यू, सर्भिस रेभेन्यू अथवा सेल्स भनेर आयो भने सबैभन्दा सुरुमा राख्ने इन्कम स्टेटमेन्टको मल्टी स्टेपबाट हिसाब गरिरहँदा। ल यहाँ हेर्नु त, हामीहरूलाई सेल्स भनेर कति दिएको छ दोस्ती हो, सेल्स भनेर कति दिएको छ, 4,10,000 दिएको छ। ल 4,10,000 दिएको छ हो, 4,10,000 दिएको छ भने अब के गर्ने भन्दाखेरि यहाँनिर सेल्स भनेर लेख्ने।
सेल्स भनेर पख्नु है त, यतापट्टि परेको छ, अझै अगाडि हेर्नु। ल सेल्स भनेर लेख्ने कति? 4,10,000, 4,10,000। ल 4,10,000। अब यति 4,10,000 भइसकेपछि हामीहरू के गर्छौँ त भन्दाखेरि क्वेसनमा यदि सेल्स रिटर्न दिएको छ भने, हो रिटर्न इनवार्ड दिएको छ भने हामीहरू घटाउँछौँ है। अब अहिले हामीहरूलाई क्वेसनमा त्यो कुराहरू दिएको छ कि छैन हेर्नु त, अहिले हामीहरूलाई त्यो कुराहरू दिएको छ कि छैन भन्नु त। यहाँ हेर्नु ल साथी हो, सेल्स भनेर लेखियो हो, सेल्स भनेर लेखियो। अब सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवार्डको कुरालाई घटाउनुपर्छ, तर अहिले क्वेसनमा हामीहरूलाई दिएको छैन। अब यसैलाई के लेख्ने भने नेट सेल्स भनेर लेख्ने, नेट सेल्स भनेर लेख्ने। ल ठिक छ, अब सुन्नु है, यहाँ हेर्नु, नेट सेल्स भनेर लेखिदिने, नेट सेल्स भनेर लेखिदिने ट्याक्कसँगले, ठिक छ। सेल्समा सेल्स रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न इनवार्ड थियो भने घटाउँथ्यौँ। क्वेसनमा नदिएका कारणले गर्दा यसैलाई हामीहरूले के लेख्न खोज्दैछौँ भन्दाखेरि नेट सेल्स भनेर लेख्न खोज्दैछौँ। अब यसैलाई पल्लोपट्टि लगेर राखिदिने, दायाँ बायाँ कुरै छैन नि हौ साथी हो, के चाहिँ पो छ र है, सक्यो पो त है, सक्यो, दायाँ बायाँ कुरै छैन। हेर्नु यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ। कति हजार अरे साथी हो? 4,10,000, 4,10,000। मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट गरिरहँदा एउटा काम हामीहरूले गरिसक्यौँ, सेल्सलाई एडजस्ट गरिसक्यौँ। अब यस पछाडिको कहानी कहाँ पुग्छ त भन्नुहुन्छ भने कस्ट अफ गुड्सलाई घटाउने, के अरे साथी हो, कस्ट अफ गुड्सलाई घटाउने, ल लेस गरिदिने, लेस गरिदिउँ, कस्ट अफ गुड्सलाई घटाइदिने, ल कस्ट अफ गुड्स सोल्डलाई घटाइदिने हो, कस्ट अफ गुड्स सोल्डलाई घटाइदिने। अब कस्ट अफ गुड्स सोल्डभित्र opening stock, purchase, carriage, custom duty, वेजेसको कुरा आउटस्ट्यान्डिङ छ भने जोड्ने हो, लेस क्लोजिङ स्टक गर्ने, जम्मा जम्मी कहानी त्यति हो। अब सुन्नु है, अब सुन्नु, सबैभन्दा पहिलो नम्बरमा के गर्ने, कस्ट अफ गुड्स सोल्ड पुगिसकेपछि ओपनिङ स्टकलाई खोज्ने। ए दोस्ती हो, ओपनिङ स्टकलाई यहाँ दिएकै छ त, कति हजार दिएको छ? 45,000 देख्नुभयो नि, ल लग्ने, कस्ट अफ गुड्स सोल्डको तलतिर राखिदिइहाल्ने, दायाँ बायाँ कुरै छैन। ओपनिङ स्टक भनेर लेखिदिने, ल ओपनिङ स्टक, ओपनिङ स्टक भनेर लेखिदिउँ, ल स्टक भनेर लेखिदिउँ। कति हजार साथी हो? 45,000, 45,000 भनेर लेखिदिने। दायाँ बायाँ त कुरै पो छैन त, यति त हो दोस्ती हो। ए यो कति सजिलो छ हिसाब, यस्ता हिसाब गर्न पाइयो भने त नाच्दै गर्दा पनि हुन्छ हो साथी हो, यस्तै त हो हिसाब आउने एक्जाममा, सकिदालो होइन। क्वेसन चाहिँ कुन मुलुकमा छ हौ, ल हेर्नु है। अब सेल्स भनेर लेख्यो, अब ओपनिङ स्टक पर्चेजको कुरा, पर्चेज कति छ? 3,10,000 देखियो नि साथी हो। ल पर्चेज भन्ने जन्तुलाई पनि लगेर राखिदिउँ, पर्चेज भनेर राखिदिउँ यहाँ। अब यो पर्चेज लेख्दै गर्दा तपाईँका मनमा के आउनुपर्छ भने साथी हो, पर्चेजमा पर्चेज रिटर्न घटाउनु पर्ने, रिटर्न आउटवर्ड घटाउनु पर्ने, तर क्वेसनमा दिएको छैन, दिएको छैन भने राधेश्याम यसैलाई मात्रै लेख्ने, हाम्रो के लाग्छ र? अब दिँदै दिँदैन भने हामीले खोज्न थाल्नु परेन क्या, क्वेसनमा छ भने घटाइदिने, छैन भने छोडिदिने, केलाई? पर्चेज रिटर्न र रिटर्न आउटवर्डलाई। ल यति कुरा पनि भयो। अब यस पछाडि हामीहरू कहाँ जान्छौँ त भन्दाखेरि क्वेसनमा। अब यहाँ के छ? सेलरी, सेलरीलाई भरे हामीहरू अफिसको खर्चमा राखिदिन्छौँ। वेजेस भन्ने कुरा दिएको छ, ज्यालाको कुरा दिएको छ, कति हजार? 5,000। यो वेजेसको बारेमा कहिलेकाहीँ एडिसनलमा पनि हुनसक्छ है। वेजेस ड्यू भनेर यहाँ दिएको छ कति? 1,000। ड्यू भनेको तिर्न बाँकी क्या, due, payable, to be paid, unpaid, outstanding भनेको तिर्न बाँकी। यो कुरा सबै मैले एक पछि अर्को गर्दै बुझाएको छु, गएर फर्मेटको क्लास लिँदा हेर्नु होला। ल ड्यू भनेको छ, ड्यू जहिले पनि जोडिन्छ है, माउन्टेन ड्यू, फेरि हामीले खाने ड्यू भनेको होइन नि, तिर्न बाँकी भनेको दोस्ती हो, त्यति चाहिँ बुझ्नु यस्ता कुरा चाहिँ। अब हेर्नु, अब यहाँनिर गएर के गर्ने भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि, तपाईँ सुन्नु मात्रै न। के छ र वेजेस भनेर लेख्ने, वेजेस भनेर लेख्यो, कति हजार अरे? 5,000। सर यहाँ एमाउन्ट हुँदा हुँदै यो धर्काभन्दा यतापट्टि चाहिँ किन 5,000 लेख्नुभएको भन्नुहुँदैछ भने त्यो पनि सुन्नु, म भनिहाल्छु नि। के गरेको भने यो वेजेससँग आउटस्ट्यान्डिङ वेजेस जोड्नुपर्छ अथवा वेजेस ड्यू जोड्नुपर्छ, त्यही भएर यहाँ जोड्नका लागि मैले यसो गरेको। ल जम्मा जम्मी यति हो है कहानी चाहिँ। अब वेजेस ड्यू भनेर लेखिदिउँ, कति हजार भन्दाखेरि कति हजार साथी हो? 1,000 हो, 1,000 हो नि, 1,000। ल वान प्लस किन लेखेको म भन्छु, पख्नु एकछिन। वान प्लस त्यो एडिसनल इन्फर्मेसनको चाहिँ के हो त भन्दाखेरि दुई ठाउँ इन्ट्री गर्नुपर्छ हामीहरूले, के अरे साथी हो, दुई ठाउँ इन्ट्री गर्नुपर्छ हो। त्यही दुई ठाउँ इन्ट्री गर्नका लागि त्यहाँनिर हामीहरूले वान प्लस लेखेको भरे हामीहरूले फेरि ब्यालेन्स सिटमा पनि करेन्ट लाइबिलिटीमा आउट वेजेस ड्युलाई राख्छौँ अनि दुई ठाउँ इन्ट्री गर्छौँ। त्यसरी यहाँ एकपटक भयो, भरे ब्यालेन्स सिटमा अर्को पटक हुने रहेछ। ल यति काम गऱ्यौँ। यति काम गरिसकेपछि साथी हो अब हामीहरूलाई अर्को कुरा के दिएको छ भन्दाखेरि क्यारेजको कुरा छ, क्यारेज इनवर्डको कुरा पनि छैन, कस्टम ड्युटीको कुरा पनि छैन। ल यहाँनिर जाने सबै कुरा सकियो। अब यो क्लोजिङ स्टक भन्ने जन्तु छ नि, यसलाई पनि दुई ठाउँ इन्ट्री गर्नुपर्छ, वान प्लस लेखिहाल्ने। कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टक घट्छ, ओपनिङ स्टक जोडिन्छ। मैले के भने यहाँ सुन्नु है, यहाँ सुन्नु, मैले के भने ओपनिङ स्टक जोडिन्छ, जोडियो। अब के घट्छ अरे साथी हो? लेस क्लोजिङ स्टक, लेस गरिदिने केलाई? क्लोजिङ स्टकलाई, क्लोजिङ स्टक भनेर लेखिदिउँ ल, स्टक भनेर लेखिदिउँ ल, ठिक छ। क्लोजिङ स्टक भनेर लेखिदिउँ, कति हजार? 90,000, 90,000 भनेर लेखिदिउँ। यसलाई के गरिदिने? माइनस। अब सुन्नु है, अब सुन्नु, केही पो छैन त, यति त हो। ल सकिहाल्यो, सकिहाल्यो। अब जोड्नु गुटुङडुङसँगले, जोड्नु गुटुङडुङसँगले। ल अब हेर्नु त माथि कति हजार छ? 45,000 प्लस 3,10,000 है, प्लस कति हजार? 6,000, 6,000 माइनस कति हजार अरे साथी हो? 90,000 गरिदिने, 2,71,000 आउने रहेछ है। 2 लाख बस्नु ल, 2,71,000 आउने रहेछ। ल 271,000 भनेर लेखिदिउँ। ल हेर्नु, यति गरिसकेपछि यो कस्ट अफ गुड्स सोल्ड भनेको त खर्च, यसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। ल कुनसँग घटाउने भन्नुहुन्छ भने यहाँ नेट सेल्स कति आएको छ? 4,10,000। हाम्रो कम्पनीको 4,10,000 नेट सेल्स छ इन्कम, त्यसमा कति एक्सपेन्सेस भयो? कस्ट अफ गुड्स सोल्डको खर्च 2,71,000, 1,39,000 भनेर लेखिदिउँ। 1,39,000 भनेर लेखियो नि। यसलाई के भनिन्छ भन्दाखेरि ग्रस प्रोफिट। के अरे साथी हो? ग्रस प्रोफिट भनेर लेखिदिने। ल ग्रस प्रोफिट भनेर लेखिदिने, प्रोफिट भनेर लेखिदिने। ग्रस प्रोफिट खुद नाफा आयो। अब यस पछाडि हामीहरूले अपरेटिङ एक्सपेन्सेसको कुरालाई घटाउनुपर्छ। तपाईँले अगाडि फर्मेटको क्लास चाहिँ लिनु भएको छैन भने लिइहाल्नु ल, लेस गरिदिने। अब के गर्ने अरे साथी हो? अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने, EXPN भनेर लेख्थेँ मैले। अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्याउनु पर्ने हुन्छ हामीहरूले। के केमा भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि। ए नम्बरमा केमा छुट्याइदिने साथी हो? Office and administrative, office and administrative expenses भनेर परैसम्म लेखेँ, तपाईँले यो त तलतिर मिलाएर लेख्नु ल। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसमा अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू पर्छ। साथसाथै अब दुई चार लाइन छोड्ने, पाँच छ लाइन छोड्ने, अनि यहाँ बी नम्बरमा के लेख्ने भन्दाखेरि selling and distribution. सकिन आँट्यो है साथी हो, केही छैन। डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिउँ ल, डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिउँ। माथितिर अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने कुराहरू, अफिसमा हुने खर्च, प्रशासनमा हुने खर्च जस्तै सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू पर्छन् भने यहाँनिर carriage outward, advertisement, showroom expenses, travelling expenses, bad debts, discount एलाउडका कुराहरू यहाँनिर पर्छन्। यति कुरा थाहा भएपछि यो हिसाबै मिलो हौ। यति जान्नुभयो भने यो हिसाबै मिलो क्या साथी हो, केही छैन। ल हेर्नु अब हेर्नु त यहाँनिर सेलरी भनेर दिएको छ कति हजार? 20,000। सेलरीको बारेमा तल आउटस्ट्यान्डिङ छ भने जोड्ने, प्रिपेड छ भने घटाउने। अहिले छैन, त्यही भएर यो 20,000लाई लगेर टुप्लुक्कै बोक्ने, लगेर गुटुङटुङ कुदाउँदै कुदाउँदै लगेर यहाँ राखिदिने। के भनेर? सेलरी भनेर। के छ र हौ साथी हो? सेलरी भनेर हाँस्दै हाँस्दै लेखिदिने यहाँनिर हो 20,000 भनेर सकिहाल्यो। ल ठिक छ, ओके। यहाँ हेर्नु अब दोस्ती हो के छ र। अब हेर्नुहोस् ल, अब हेर्नुहोस् है त, यहाँनिर अर्को कुरा के दिएको छ? वेजेसको कुरा गइहाल्यो, इन्सुरेन्स भनेर दिएको छ। इन्सुरेन्सको बारेमा पनि तल प्रिपेड इन्सुरेन्स छ भने घटाउने, ड्यू छ भने जोड्ने। अहिले केही पनि दिएको छैन। इन्सुरेन्सको खर्च कति छ? 10,000 हो, त्यसलाई पनि लगेर यहाँनिर राखिदिने इन्सुरेन्स भनेर, इन्सुरेन्स भनेर, इन्सुरेन्स भनेर राखिदिने। कति हजार अरे साथी हो? 10,000, 10,000। यसमा अब अरू कुराहरू, रेन्टको कुराहरू आउन सक्छ, प्राय प्राय गरेर डिप्रिसिएसनको कुराहरू आउन सक्छ। डिप्रिसिएसन पनि छैन, अरू केही पनि छैन। ल यहाँ त सेलिङमा जाने कुरा पनि दिएको रहेनछ एउटै पनि। Advertisement, sales commission, travelling expenses यस्तो कुराहरू केही छ त? केही पनि छैन। छैन भने अब कसरी गर्ने यस्तो बेलामा भन्नुहुँदैछ भने त्यो त म सिकाइहाल्छु नि। तपाईँ किन डराउनुहुन्छ? यहाँ राम्ररी ध्यान दिनु। अब धेरैजना साथीहरूले हिसाब आएर पनि धेरैजनाले बिगार्ने ठाउँ यहीँ हो क्या। कसरी बिगार्नुहुन्छ यहाँ सुन्नु, म भनिदिन्छु तपाईँहरूलाई। तपाईँहरू झुक्किने ठाउँ चाहिँ यहाँ हेर्नु है, कस्तो गजबको पो छ त। तपाईँहरूलाई अहिले चाहिँ ए यस्तो कुरा पनि म झुक्किन्छु र जस्तो लाग्छ, तर एक्जाममा झुक्किनुहुन्छ क्या साथी हो। राम्ररी सुन्नु, यहाँनिर हेर्नु ल। यहाँ के गर्ने भन्दाखेरि मैले यहाँ दुईवटा एउटा बट्टा बनाएँ, किन बनाएँ भन्ने कुरा पनि म भनिहाल्छु तपाईँहरूलाई होइन। हामीहरूले अपरेटिङ एक्सपेन्सेसलाई दुईवटा शीर्षकमा छुट्यायौँ, ए नम्बर र बी नम्बर। एमा पर्ने कुरा यहाँ राख्यौँ, बीमा त रहेनछ। अब यस्तो नभएको बेलामा यसलाई नलेख्दा पनि हुन्छ, तर तपाईँले मैले भनेको मान्नु, यो कुरा चाहिँ तपाईँलाई सजिलो हुन्छ। यहाँ ड्यास दिनु, यहाँ ड्यास दिनु, छैन भने ड्यास दिनु, तर फर्मेटलाई चाहिँ हाबीजाबी यताउता नपार्नु क्या। जहिल्यै पनि फर्मेटलाई फलो गरेरै हिसाब गर्नु, आनन्दले हिसाब मिल्छ क्या। अब हेर्नु, यति गरिसकेपछि यहाँ 30,000 छ, यहाँ ड्यास छ। ल अब के आउँछ हाम्रो फर्मेटमा? त्यहाँ हेर्नु त अगाडि तपाईँकै अगाडि फर्मेट हुनुपर्छ, त्यति कुरा मैले भनिहालेँ। टोटल अपरेटिङ के लेख्नु पर्यो अरे साथी हो? टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने। ल एक्सपेन्सेस ए प्लस बी भनेर लेखिदिने। के अरे साथी हो? ए प्लस बी भनेर लेखिदिने। 30,000मा ड्यास जोड्दा कति हुन्छ र? त्यही 30,000 हुन्छ। के अरे साथी हो? त्यही 30,000 हुन्छ। ल गएर ट्याक्कसँगले 30,000 भनेर लेखिदिउँ। ल 30,000 भनेर लेखिदिउँ, दायाँ बायाँ कुरै छैन, त्यही 30,000 है। यो 30,000 कसरी आयो भन्नुहुन्छ है, फेरि ए को यहीँनिर जोडेर राख्यौँ, बीको यहाँनिर जोडेर राख्यौँ, ए प्लस बी गर्दा त्यही 30,000 आयो। यो त के हो? एक्सपेन्सेस हो, त्यसले गर्दा माइनस गर्ने 2 लाख 1,39,000 कति अरे साथी हो? 1,39,000 माइनस 30,000 गरिदिनु त साथी हो कति आउँछ? 1,09,000 आउँछ है, 1,09,000 आउँछ। ल 1,09,000 आयो नि। अब सुन्नु है, अब सुन्नु, यसलाई कसरी गर्ने सर भन्नुहुँदैछ कतिजना साथीहरू यहाँदेखि तल अब झुकिएर बिगार्नुहुन्छ। यसैलाई नेट प्रफिट आफ्टर ट्याक्स लेख्दा पनि हुन्छ, अहिलेको क्वेसनमा अरू केही दिएको छैन, तर तपाईँले कसरी गर्नु एक्जाममा भने यसरी गर्नु। हेर्नु इन्कम, यहाँ सुन्नु है राम्ररी, इन्कम फ्रम अपरेसन भनेर लेख्नु। हेर्नु ल, अपरेसन भनेर लेख्नु हो, अपरेसन भनेर लेख्नु, ठिक छ नि। इन्कम फ्रम अपरेसन भनेर लेख्नु भयो। अब यहाँदेखि तल हाम्रो फर्मेट फलो गर्दा के हो? एड गर्छौँ हामीहरू। सुन्नु है, सुन्नु, एड। अघि हामीहरूले सेल्सको इन्कमलाई लेख्यौँ, अब ओदर इन्कमलाई लेख्छौँ। ओदर इन्कम एन्ड गेन भनेर लेखिदिने, other income and gain भनेर लेखिदिने। सुन्नु ल, ओदर इन्कम एन्ड गेनमा commission receipt, discount receipt, rent रिसिप्टका कुराहरू पर्छन्, तर यहाँ छैन क्या साथी हो, त्यही भएर यहाँ ड्यास दिने। यस्ता कुराहरू केही पनि छैन नि त क्वेसनमा। यहाँ हेर्नु त अहिलेको क्वेसन भन्ने जन्तुमा हामीहरूलाई केही दिएको छैन यस्ता कुराहरू, ओदर इन्कमहरूको कुरा पनि दिएको छैन नि। छैन भने अब हाम्रो के लाग्छ र? दिएन भने यसरी ड्यास दिने। यो झुक्क्याउनका लागि कहिलेकाहीँ यस्तो क्वेसन पनि दिन्छ क्या साथीहरू, राम्ररी ध्यान दिनु। हेर्नु यति सजिलो आउँछ, अनि तपाईँ किन डराउनुहुन्छ? यहाँनिर 1,09,000 भनेर लेख्नु। अब जब तपाईँ ओदर इन्कम जोड्नुहुन्छ नि, यसलाई केही नाम दिनु पर्दैन। अब यहाँनिर एक लाइन छोड्नु यसका सिधा, अनि यहाँनिर लेस गरिदिनु। हेर्नु है कति सजिलो छ, लेस गरिदिनु। अब के आउँछ हाम्रो? Other expenses and losses भनेर लेख्ने। सर यो चाहिँ कसरी आउँछ भन्दाखेरि फर्मेट हेर्नु है दोस्ती, हो फर्मेट हेर्नु। यो पनि छैन, यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्थ्यो, यहाँ पनि केही पनि छैन भने अलिकति फर्मेटलाई तलतिरसम्म सारौँ। ल यतिकोमा सारेँ मैले, ल यतिकोमा मैले सारेँ। ल हेर्नु है, अब यति गरिसकेपछि ओदर एक्सपेन्सेस एन्ड लसेस पनि छैन, छैन भने अब हाम्रो के लाग्छ र? त्यसलाई ड्यास दिने, ड्यास दिने, अनि यसैलाई तलतिर सार्ने क्या फेरि हो। यसरी नै गर्नु ल एक्जाममा, किनभने फर्मेटलाई जहिले फलो गरेर गर्नुभयो भने हिसाबलाई आनन्दले मिलाउन सकिन्छ क्या। सर यसो नगर्दा हुँदैन? हुन्छ, तपाईँले माथि नै अघि नदिएको छ भने अब छोडिदिँदा हुन्छ, तर भरिसके देखाएको राम्रो। ल यसरी देखाउनु भयो भने तपाईँहरू झुक्किनुहुन्न क्या साथी हो। सबै क्वेसनमा एकै तरिकाले गर्नु न। नेट प्रफिट बिफोर क्या अरे साथी हो? बिफोर ट्याक्स भनेर लेख्ने। ल नेट प्रफिट बिफोर ट्याक्स भनेर लेख्ने। अब के गर्नु पर्यो? ट्याक्स तिर्नका लागि व्यवस्था गर्नु पर्यो। ए फर्मेट फलो गर्ने जम्मा जम्मी, लेस प्रोभिजन फर ट्याक्स भनेर लेख्ने, प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। अब यो प्रोभिजन फर ट्याक्स कहिलेकाहीँ क्वेसनमा 20% 15% दिएको हुनसक्छ, तर अहिले त दिएको छैन। हेर्नु अहिले त हामीहरूलाई दिएको छैन, प्रपोज डिभिडेन्ड दिएको छ तर इन्कम ट्याक्सको कुरा दिएको छैन। छैन भने अब के गर्नु र हामीहरू? यसैलाई ड्यास दिने, सकिहाल्यो। यो अलिकति थोरै फरक खालको क्वेसन थियो नि, राम्ररी सुन्नु। अब यहाँ हामीहरू स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउन सिक्छौँ, एकदम मजाले हेर्नु है यो क्वेसन। यो क्वेसन तपाईँका लागि निकै इम्पोर्टेन्ट क्वेसन हो नि, तपाईँ ध्यान दिएर हेर्नु राम्ररी दोस्ती हो। यहाँ हेर्नु है, net profit after tax भनेर लेखिदिउँ। कति हजार ट्याक्स भनेर लेखिदिउँ। ल कति हजार? 1,09,000, 1,09,000 भनेर लेख्नु सकिहाल्यो। सकियो नि? ल सकियो। अब सुन्नु ल, अब सुन्नु, हामीहरूले यो इन्कम स्टेटमेन्ट बनाइसकेपछि यस पछाडि हामीहरूले गर्नुपर्ने के हो भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ। मैले के भनेको थिएँ साथी हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ कतिखेर बनाउनु पर्छ भनेको थिएँ भने अब राम्ररी ध्यान दिनु ल, सरी यहाँ सुन्नु, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनका लागि यति कुरा हेर्नु पर्यो क्या क्वेसनमा। एक्जाम हलमा जाने, दायाँ बायाँ नसम्झिने, क्वेसनमा रिटेन अर्निङ छ कि छैन हेर्ने, प्रफिट एन्ड लस एकाउन्ट छ कि छैन हेर्ने, पिएल एप्रोप्रिएसन छ कि छैन हेर्ने, ओपनिङ रिटेन अर्निङ छ कि छैन हेर्ने। यति मध्ये एउटा मात्र शब्द आएको छ भने, यो मध्ये एउटा मात्रै शब्द आएको छ भने तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने रहेछ भनेर बुझ्ने। त्यस पछाडिको कहानी सुन्नु। यहाँ तल हेर्नु त, प्रपोज डिभिडेन्डको कुरा जेनेरल रिजर्भ एडिसनलमा दिएको छ भने डिभिडेन्डको कुरा आएको छ र जेनेरल रिजर्भ एडिसनलमा छ भने तपाईँले जहिले पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने रहेछ भनेर बुझ्ने। यति कुरा छैन भने तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्दैन। अहिले चाहिँ तपाईँले बनाउनु पर्छ। किन सर भन्नुहुन्छ भने अहिले हामीहरूलाई के दिएको छ साथी हो भन्दाखेरि यहाँ हेर्नु त प्रफिट एन्ड लस पनि दिएको छ, प्रपोज डिभिडेन्ड पनि दिएको छ, भनेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ तपाईँले अगाडिका क्लासहरू हेर्दै आउनु भएको छ भने मैले सुरुमा फर्मेट लेखाएको थिएँ, त्यस पछाडि हामीहरूले गरेको छैन। कसरी गर्ने हेर्नु, अब राम्ररी ध्यान दिएर हेर्नु कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँदैछु। यहाँ हेर्नु है, मैले यहीँदेखि तलतिर गरेँ एउटा फर्मेट बनाउनु, म सँगसँगै एउटा फर्मेट बनाउनु त साथी हो, चिडी च्याट्टै परेको राम्रो खालको।
ल एउटा फर्मेट बनाउँ त साथी हो झ्यापसँगले। ल ठुलै बनाएर गर्दा पनि हुन्छ, यो त आँटी त हाल्छ। ल यत्तिको बनाऊँ ल। ल यहाँनिर बनाउँ त साथी हो। होइन यो कोन त आएन पछि। ल हेर्नु है राम्ररी, यहाँ सुन्नु, एकदम आनन्दले बनाउँदै जानु त साथी हो, यतिमै आँटिहाल्छ यो है। अब त्यही हो फर्मेट त फेरि भर्टिकल सेपबाट बनाउँदा जे पनि यस्तै हुन्छ, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट भनेर बनाइदिने, सकिहाल्यो सकिहाल्यो। ल यहाँ हेर्नु है, यतिमै आँटिहाल्छ। ल अब माथि के लेख्नु सर भन्नुहुन्छ भने म भनिहाल्छु नि। डट डट कम्पनी, कम्पनीको नाम दिएको छ भने लेखिहाल्नु, झ्याप्पैसँगले कम्पनीको नाम छ भने लेखिदिइहाल्नु होइन। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ के अरे साथी हो, statement of retained earning, statement of retained earning भनेर बनाइदिने। ल रिटेन अर्निङ कतिखेर बनाउनु पर्दो रहेछ थाहा पाउनु भयो नि, त्यति कुरा चाहिँ याद गर्नु नि। फेरि for the year ended, for the year ended भनेर लेखिदिने। ल फर the year ended भनेर लेख्ने, ठिक छ। अब सुन्नु है, अब सुन्नु, यहाँनिर के गर्ने अरे साथी हो, पार्टिकुलर भनेर लेखिदिउँ, पार्टिकुलर भनेर लेखिदिउँ हो। यहाँनिर एमाउन्ट भनेर लेखिदिउँ, ल एमाउन्ट भनेर लेखिदिउँ, एमाउन्ट भनेर लेखिदिउँ है। अब सुन्नु ल, यति गरिसकेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन थालेपछि तपाईँले के गर्ने भन्दाखेरि फर्मेटलाई फलो गर्ने। अब तपाईँलाई फर्मेटै याद छैन भने सुन्नु, यो फर्मेटमा गएर एकपटक हेर्नु होला। यहाँ सबैभन्दा सुरुमा beginning balance of retained earning भनेर लेखेको छ, त्यो कसरी ल्याउने म भनिहाल्छु। Net profit for the year भनेर लेखेको छ, त्यो कसरी लेख्ने म भनिहाल्छु। Total profit available for distribution भन्ने कुरा आउँछ है। त्यस पछाडि प्रपोज डिभिडेन्डको कुरा घटाउनुपर्छ, जेनरल रिजर्भको कुरा घटाउनुपर्छ। यो फर्मेट सार्नु भएको छैन भने पहिलो नम्बरको काम तपाईँको के हो भन्दाखेरि फर्मेट सार्ने है। अब सुन्नु ल साथी हो, अब यहाँनिर म फर्मेटलाई थोरै फलो गर्छु अनि बुझाउँछु। यहाँनिर लेख्नु त म सँगसँगै beginning balance of retained earning, retained earning भनेर लेख्ने। ल अर्निङ भनेर लेख्ने हो, रिटेन अर्निङ भनेर लेख्ने। बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा के गरेर ल्याउने त भन्दाखेरि क्वेसनमा जाने अनि प्रफिट एन्ड लस हेर्ने, त्यो छ भने यहाँ ल्याएर राख्ने। रिटेन अर्निङ दिएको छ क्वेसनमा भने यहाँ ल्याएर राख्ने है। पिएल एप्रोप्रिएसन छ भने यहाँ ल्याएर राख्ने। सर के भन्नुभएको मैले त बुझिनँ त, बुझ्नु भएन भने म बुझाइहाल्छु नि। यसरी प्रफिट एन्ड लस दिएको छ कि छैन, यो एमाउन्ट भनेको योभन्दा अघिल्लो अघिल्लो वर्षको प्रफिट हो। के अरे साथी हो, यो प्रफिट एन्ड लस भन्नु, रिटेन अर्निङ भनेर आउनु, पिएल एप्रोप्रिएसन भनेर आउनु, ओपनिङ रिटेन अर्निङ भनेको पोहोरको नाफा हो। यो जति 30,000 छ यसलाई बोकेर के गरिदिने साथी हो, यहाँनिर ल्याएर राखिदिने। यहाँ हेर्नु है कति सजिलो छ, हेर्नु है यहाँ राम्ररी। रिटेन अर्निङ कति हजार, 30,000। यो पोहोरको नाफा, ल अघिल्लो वर्षको नाफालाई यहाँ ल्याएर राख्ने, के के भएर आउँदो रहेछ थाहा पाउनु भयो नि। त्यति शब्द आयो भने यहाँ ल्याएर राख्ने, profit and loss, retained earning, PL appropriation, opening retained earning भन्यो भने। अब त्यस पछाडि यहाँनिर के गर्ने भन्नुहुन्छ भने एड गर्ने, एड गर्ने। ल एडमा के आउँछ, net profit for the year. फर्मेटमा हेर्नु है, net profit for the year, for the year कति सजिलो पो छ त हो साथी हो। Year net profit for the year भनेको यो वर्षको प्रफिट क्या। यहाँ हेर्नु न, फर्मेटभन्दा अर्को केही गर्नु परेको छैन नि, फेरि फर्मेटभन्दा बाहेक अरू केही गर्नु पर्दैन। हेर्नु है, net profit for the year छ नि, हो यही लेख्दैछु म, गएर हेर्नु होला त्यहाँनिर। अब यहाँनिर के आउँछ भने करेन्ट इयरको प्रफिट क्या, अहिलेको भर्खरैको प्रफिट कहाँ छ सर भन्नुहुन्छ भने अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदा अन्तिममा नेट प्रफिट आफ्टर ट्याक्स कति निकालेको छ यो वर्षको प्रफिट 1,09,000 देख्नुभयो नि हो। यो 1,09,000लाई यहाँ राख्ने, 1,09,000लाई जोडिदिने, 1,09,000लाई जोडिदिने। किन जोडियो भन्ने कुरा पनि बुझिन्छ क्या। अब म लेख्दै जान्छु, तपाईँ बुझ्नुहुन्छ मजाले आफै, मैले भन्नु पनि पर्दैन हो साथी हो। 1,39,000 कति, 1,39,000, 30,000, 1,09,000, 1,39,000 हो नि। ल ठिक छ। अब यसलाई के नाम दिने भन्दाखेरि टोटल, यहाँ हेर्नु है कति सजिलो छ, total profit available for distribution भनेर लेखिदिउँ। ल एभाइलेबल फर डिस्ट्रिब्युसन भनेर लेखिदिउँ। कति, 1,39,000। ए दोस्ती हो, यहाँ सुन्नु न, यहाँ सुन्नु, हामीले beginning balance of retained earning भनेको पोहोरको नाफा प्लस अहिलेको नाफा गर्दा हाम्रो कम्पनीलाई पहिलेको र अहिलेको गर्दा जम्मा टोटल प्रफिट कति आयो भन्ने कुरा यहाँ 1,39,000 निकाल्यौँ। अब यहाँनिर हेर्नु त नामै काफी छ, total profit available for distribution. हामीसँग वितरण गर्नका लागि कति प्रफिट चाहिँ एभाइलेबल छ त भन्ने कुरा यहाँ निकाल्यौँ। अब यति गऱ्यौँ नि, अब ठिक छ। अब सुन्नु, अब फर्मेटमा हेर्नुभयो भने दुईवटा कुरा घटाएको छ, एउटा प्रपोज डिभिडेन्ड, अर्को जेनरल रिजर्भ। जेनरल रिजर्भ चाहिँ एडिसनलमा आएको मात्रै यहाँ घट्छ। ल अब सुन्नु ल, यहाँनिर लेस गरिदिने, लेस गरिदिने, ल लेस गरिदिने प्रपोज डिभिडेन्ड, Propose dividend. अब यहाँ नयाँ कुरा तपाईँ थाहा पाउँदै हुनुहुन्छ है, राम्ररी सुन्नु। डिभिडेन्ड भनेर लेख्ने, प्रपोज डिभिडेन्ड भनेर लेख्ने। ल, प्रपोज डिभिडेन्ड भन्ने कुरा लेखिसकेपछि यहाँनिर हेर्नु त साथी हो, यहाँनिर हेर्नु त क्वेसनमा हामीहरूलाई के दिएको छ? प्रपोज डिभिडेन्ड भनेर कति पर्सेन्ट दिएको छ? 5%। अब साथीहरू झुक्किएर जिन्दगीका गोरेटोहरूमा यति झुक्किनुहुन्छ तपाईँहरू, कुरै छोडिदिनु क्या। प्रपोज डिभिडेन्डको 5% आयो, केबाट निकाल्ने लु भन्नु त, केबाट निकाल्ने भन्नु त लु। मैले भनेको थिएँ अगाडि पनि, यसरी प्रपोज डिभिडेन्ड पर्सेन्टेजमा आयो भने सेयर क्यापिटलबाट निकाल्नुपर्छ, सेयर क्यापिटलबाट निकाल्नुपर्छ। यहाँ हेर्नु, सेयर क्यापिटल अथवा कमन स्टक क्यापिटल के जे दिएको हुनसक्छ, यसबाट निकाल्ने कति? 1 लाख, 1 लाख सेयर क्यापिटल छ, त्यसको 5% डिभिडेन्ड दिनका लागि व्यवस्था गर्नुपर्ने छ। यो एडिसनलको इन्फर्मेसन हो नि त, दुई ठाउँ जानुपर्छ, 1 प्लस लेखिहाल्ने। अब यहाँ एडजस्ट गर्दा कसरी गर्ने भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि। सेयर क्यापिटल 1 लाख छ, देख्नु पनि केबाट निकालियो? सेयर क्यापिटलबाट 5%, पर्सेन्ट हटाउनु कति भाग गर्ने? 100ले। ए ट्याक्क गर्नु न, सेयर क्यापिटल कति छ अरे साथी हो? 1 लाख, 1 लाख छ ल, 1 लाखको 5% डिभाइड बाई 100 गर्ने 5000 आउँछ ल, 5000 आउँछ। ए देख्नुभयो नि, 5000 आउँछ। अब यहाँनिर के गर्ने भन्दाखेरि यही 5000लाई पल्लोपट्टि लगेर राखिदिने। अब यहाँ जेनरल रिजर्भ एडिसनलमा थियो भने घटाउनु पर्थ्यो, अहिले छैन, त्यही भएर यसैलाई यतापट्टि ल्याएर घटाइदिने यसरी ट्याक्कसँगले। यो के गरेको अरे? डिभिडेन्ड दिनका लागि व्यवस्था गरेको कम्पनीले हो, आफ्नो नाफाबाट बोनस दिनुपर्छ लगानीकर्ताहरूलाई हो, त्यो बोनस दिनका लागि व्यवस्था गरेको रहेछ भनेर सम्झिनु पर्यो तपाईँहरूले। सकिहाल्यो साथी है, 5000 भनेर लेखिदिउँ, पख्नु ल, पख्नु है अलिकति, 5000 भनेर लेखिदिउँ ल, 5000 भनेर लेखिदिउँ ल, घटाइदिउँ त। 1,39,000 छ यहाँ total profit available for distribution, वितरण गर्नका लागि 1,39,000 थियो, त्यो मध्ये हामीले 5000 चाहिँ डिभिडेन्ड दिनका लागि व्यवस्था गऱ्यौँ भने त्यो 5000लाई घटाइदिने, घटाउँदा कति आयो? 1,34,000 आयो ल, 1 लाख कति हजार आयो अरे साथी हो? 1,34,000 आयो। यसलाई के भनिन्छ भन्दाखेरि अघि beginning balance of retained earning आएको थियो नि, अब यहाँ यही बिगिनिङको ठाउँमा इन्डिङ राखिदिने, अन्तिमको क्या इन्डिङ, इन्डिङ साथी हो कति सजिलो छ हेर्नु, ending balance of retained earning, retained earning भनेर लेख्थेँ मैले, रिटेन अर्निङ भनेर पुरै लेख्नु ल। यति गर्दाखेरि हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनायौँ। यसरी हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ दोस्ती हो। अब सुन्नु, अब हामीले बनाउनु पर्ने के छ भनेर तपाईँ सोध्नुहुन्छ भने ब्यालेन्स सिट, ब्यालेन्स सिट बनाउनु छ। हेर्नु है, ब्यालेन्स सिट बनाउनु छ। अब ब्यालेन्स सिटको फर्मेटलाई फलो गरौँ, केही पो छैन त, dot dot company balance sheet multi स्टेपको तरिकाले हामीहरू गर्दैछौँ है, एजन भनेर लेख्ने। अब यो ब्यालेन्स सिट बनाउँदा तपाईँले एउटा जानकारी दिउँ, यो भर्टिकल सेपको ब्यालेन्स सिट बन्छ। सुरुमा करेन्ट एसेट्स राख्दा पनि भयो, अनि करेन्ट एसेट्स सुरुमा राख्नुभयो भने लायबिलिटी साइडमा चाहिँ करेन्ट लायबिलिटिजबाट सुरु गर्नु पर्यो। यो क्रमलाई जारी राखेर हिसाब गरे पनि तपाईँको 8 मार्क्स आउँछ। अथवा सुरुमा फिक्स एसेट्स राख्नुभयो अनि तलतिर सेयर क्यापिटल राख्नुभयो भने यो तरिकाले गरेर गर्नुभयो भने पनि तपाईँको फुल मार्क्स आउँछ ब्यालेन्स सिट गर्दा। मैले यो तरिकाले फर्मेट लेखाएको भएर यो तरिकाले गराउँछु, तपाईँले यही तरिकाले गर्दा पनि हुन्छ है। कलेज स्कुलतिर बुकतिर यो तरिकाले भेट्ने बित्तिकै ला यसरी गर्दा त मार्क्स आउँदैन कि भन्ने भ्रम छ भने त्यो हटाउनु, कि त यो तरिकाले गर्नु कि त यो तरिकाले गर्नु, जुन तरिकाले गरे पनि हुन्छ। के भन्नुभएको सरले भन्नुहुन्छ भने त्यो कुरा त म बुझाइहाल्छु नि। सुन्नु, यहाँ हेर्नु ल, यहाँ हेर्नु ल, यहाँ सुन्नु, हामीहरूले ब्यालेन्स सिट गरिरहँदा, ब्यालेन्स सिटको फर्मेट बनाइरहँदा सुरुमा फिक्स एसेट्स राखेको छ अनि इन्टेन्जेबल एसेट्स इन्भेस्टमेन्ट राखेको छ। अब तपाईँले कलेजतिर यो करेन्ट एसेट्स सुरुमा राख्नु भएको छ भने यसलाई सुरुमा राख्नु है, इन्भेस्टमेन्टलाई सेकेन्डमा राख्नु, अनि यो एक नम्बरकोलाई थर्डमा राख्नु र यसलाई लास्टमा राख्नुभयो भने भइगयो। उल्टाइदिनु न, उल्टाइदिनु क्या। लाइबिलिटी साइडको पनि त्यही हो, करेन्ट लाइबिलिटी लास्टमा छ त्यसलाई सुरुमा राख्नु अनि मास्तिरकोलाई राख्नु, मास्तिर राख्नु। यही फर्मेटलाई उल्टाएर गर्नुभयो भने पनि हुन्छ, तपाईँले जसरी गर्दा पनि हुन्छ। ल सुन्नु, अब हामीहरू के गर्छौँ त भन्दाखेरि फेरि अगाडिको क्लासहरू हेर्नु भएको छैन भने चाहिँ हेर्नु नि। ल हेर्नु, यहाँ कसो गर्ने भन्दाखेरि फर्मेटलाई फलो गर्ने जम्मा जम्मी एकै नम्बरमा के आउँछ भने property, plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने। अब यहाँनिर के पर्छ भन्दाखेरि machinery, land and building, equipment, vehicle, फर्निचरका कुराहरू पर्छ। अब क्वेसनमा जाने साथी हो, क्वेसनमा जाने कि अनि झ्याप्पसँगले लेखिदिने, दायाँ बायाँ कुरै छैन, होइन कता गयो हो क्वेसन बेपत्ता भयो त हो साथी हो। ल हेर्नु, यहाँ हेर्नु त के के दिएको छ, यहाँनिर दिएको छ फर्निचर, 1 लाख दिएको छ नि फर्निचर। अब अहिले डिप्रिसिएसनको कुरा छैन, थियो भने घटाउँथ्यौँ, छैन भने त्यसैलाई लगेर राखिदिने, दायाँ बायाँ कुरै छैन है। ल फर्निचर भनेर लेखिदिउँ, ल फर्निचर भनेर लेखिदिउँ, फर्निचर भनेर लेखिदिउँ। कति अरे साथी हो? 1 लाख, 1 लाख फर्निचर रहेछ नि, यसलाई लगेर लेखिदिइहाल्ने, दायाँ बायाँ कुरै छैन। ल ए 1 लाख भनेर पल्लोपट्टि लगेर राखिदिइहालौँ त झ्याप्पै, 1 लाख भनेर राखिदिउँ।
डिप्रिसिएसनको कुरा थियो भने, जस्तै अरू मेसिनरीहरू थियो भने हामी लेख्थ्यौँ, अहिले छैन। र त्यसो भए अब दोस्रो नम्बरमा अब के गर्ने भन्दाखेरि फर्मेटलाई फलो गरिहाल्ने, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने। ल इन्टेन्जेबल एसेट्सभित्र गुडविल, ट्रेडमार्क, पेटेन्टका कुराहरू पर्छ। अहिले क्वेसनमा दिएको छैन नि, छैन भने ड्यास ड्यास दिने, ड्यास ड्यास दिने, ठिक छ। अब सुन्नु, अर्को फर्मेटलाई पुरै फलो गरेर हिसाब गर्ने सजिलो हुन्छ क्या। अब यहाँ के लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेख्ने। ल इन्भेस्टमेन्ट भनेर हामीलाई क्वेसनमा दिएको छ त साथी हो, इन्भेस्टमेन्ट भनेर हामीलाई क्वेसनमा दिएको छ त? छैन। छैन भने राधेश्याम के गरिदिने भन्दाखेरि जाने ड्यास ड्यास दिने। ए दोस्ती हो, यति त हो नि हौ, फर्मेटलाई फलो गर्नु सकिहाल्यो। चारौँ नम्बरमा के आउँछ, करेन्ट के आउँछ, assets, loan and advance भनेर लेख्दा हुन्छ। करेन्ट एसेट्सभित्र debtors, sundry debtors, bills receivable, account receivable, cash, bank, closing stock, यस्तै हाबी जाबी कुराहरू पर्छन्। अब क्वेसनमा जाने खोज्ने, ए नाच्दै गर्दा पनि हुन्छ हो यो हिसाब त। यहाँ हेर्नु है, क्यास भनेर दिएको छ कति हजार, 50,000। यो करेन्ट एसेट्स लग्ने, टुप्लुक्कै राखिदिइहाल्ने, दायाँ बायाँ कुरै छैन। क्यास भनेर राखिदिउँ, क्यास भनेर राखिदिउँ, ल क्यास भनेर राखिदिउँ, कति हजार, 50,000 हो, 50,000 हो नि, 50,000 होला। ल 50,000 भनेर राखिदिउँ, 50,000 भनेर राखिदिउँ है। ल 50,000 भनेर राखिदिउँ। अब यस पछाडि माथि जाँदै जाउँ त, यहाँ वेजेस दिएको छ, गइसक्यो, ओपनिङ स्टक माथि यही एउटा क्यास रहेछ, जम्मा जम्मी सकियो। अब एडिसनलमा जाउँ। अब करेन्ट एसेट्समा जाने कुरा के छ भन्दाखेरि क्लोजिङ स्टक, यहाँ हेर्नु त, क्लोजिङ स्टकलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ है, भयो कि भएन हेर्नुपर्छ। क्लोजिङ स्टक भनेको करेन्ट एसेट्स हो, यसलाई के गरिदिने, राइट लगाइदिने दुईवटा। किन भन्दाखेरि यहाँ सुन्नु, लाने पहिलो नम्बरमा क्लोजिङ स्टक भनेर लेख्ने यहाँनिर, अनि म बुझाउँछु। क्लोजिङ स्टक भनेर लेखिदिने, स्टक भनेर लेखिदिने, कति हजार, 90,000। सुन्नुहोस् ल, सुन्नुहोस् है, क्लोजिङ स्टक एकताल करेन्ट एसेट्समा राख्नुभयो, देख्नुभयो नि, एकपटक कहाँ राख्नुभयो भन्नुहुन्छ भने अघि हामीहरूले गर्दै जाँदा इन्कम स्टेटमेन्ट गर्दै गर्दा कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टक घटाएको हो कि होइन, दुई ठाउँ इन्ट्री भयो, देख्नुभयो नि, सकियो हिसाब, हिसाबै सकियो। यति कुरा चाहिँ याद गर्नुपर्छ हामीहरूले। यति गरिसकेपछि साथी हो, अब हाम्रो अहिले भएको करेन्ट एसेट्समा जाने अथवा एसेट्सतिर जाने सबै कुरा सकियो। सकियो भने त अब हाम्रो के लाग्छ र? यस्तो पनि दिन्छ हो साथी हो कहिलेकाहीँ क्वेसन। अब यो पनि क्वेसन भन्नु, तपाईँ क्लास 12मा पढ्ने स्टुडेन्टका लागि यो क्वेसन 8 मार्क्समा आयो भने रमाउँदा हुँदैन भन्नु त, यतिखेर त टिकटकै बनाउँदा हुन्छ एक्जाम हलमै, हो कि होइन भन्नु त? यति सजिलो क्वेसनहरू आउँछ अनि किन डराउनुहुन्छ तपाईँहरू? 1,40,000 भनेर लेखिदिउँ हो, 1,40,000, यो 50,000 र 90,000 जोड्दा 1,40,000 आयो, यतापट्टि लगेर लेखियो। अब माथि 1 लाख छ, यो 1,40,000ले 2,40,000 टोटल एसेट्स, ए 2,40,000 आयो नि दुईवटा जोड्दा हो। अब यसलाई के भन्यो, टोटल एसेट्स, क्या अरे साथी हो, टोटल एसेट्स भनेर लेख्नु, एसेट्स भनेर लेख्नु। अब म कलेज स्कुलकै तरिकाले, बुककै तरिकाले गर्नु छु भन्नुहुन्छ भने यसलाई सुरुमा राख्नु, यसलाई दोस्रोमा, तेस्रोमा, चौथोमा उल्टाइदिनु सक्यो। तपाईँको ब्यालेन्स सिटको फर्मेट जसरी गरे पनि भयो। दोस्रो नम्बरमा के आउँछ त भन्नुहुन्छ भने सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेख्ने है। अब तपाईँले माथि सुरुमा करेन्ट एसेट्स राख्नु भएको भए यहाँनिर करेन्ट लाइबिलिटिज राख्नु पर्थ्यो, सेयर क्यापिटल। अब सेयर क्यापिटलमा तपाईँलाई क्वेसनमा सेयर क्यापिटलै भनेर दिएको छ होला सायद, यहाँ हेर्नु त सेयर क्यापिटल भनेर दिएको छ कि छैन 1 लाख, यहाँ हेर्नु है 1 लाख। अब धेरैजना साथीहरू केमा झुकिनुहुन्छ भन्ने कुरा म यहाँ भनिदिँदैछु, सुन्नु ल। सेयर क्यापिटल भनेर लेखिदिने, सेयर क्यापिटल भनेर लेखिदिने, कति 1 लाख, 1 लाख भनेर लेख्ने। अब साथीहरू केमा झुकिनुहुन्छ भने अघि मैले के भनेको थिएँ भने नि साथी हो, यो प्रपोज डिभिडेन्ड 5% निकाल्नुपर्छ सेयर क्यापिटलबाट भनेको थिएँ हो। 1 लाखको 5% गर्दा 5,000 आएको थियो नि अघि रिटर्न अर्निङ गर्दा। यहाँ हेर्नु त, यहाँ हेर्नु ल, अलिकति सुन्नु, यहाँनिर तल हेर्नु त साथी हो, अघि हामीहरूले गर्दै जाँदा सेयर क्यापिटलको 5% गर्दा प्रपोज डिभिडेन्ड 5,000 आएको थियो नि। अब यसलाई नै यहाँ जोड्न घटाउन थाल्नुहुन्छ, त्यसो गर्ने होइन, जति सेयर क्यापिटल छ त्यसैलाई मात्र यहाँ लेख्ने। मैले भनेको बुझ्नु है, जति सेयर क्यापिटल छ त्यसलाई चाहिँ कहाँ लगेर लेखिहाल्ने भन्दाखेरि ब्यालेन्स सिटमा चाहिँ लेखिहाल्ने, दायाँ बायाँ कुरै छैन। ल यहाँनिर हेर्नु, दायाँ बायाँ कुरै छैन, 1 लाख लेखिहाल्ने, 1 लाखलाई क्लोज गरिदिइहाल्ने, त्यसमा जोड्ने घटाउने कामै छैन। कहाँनिर गर्ने भन्दाखेरि भरे प्रोभिजन भन्ने टपिकसँग गर्ने, त्यो अहिले बुझिन्छ, 1 लाख भनेर लेख्ने। ल ठिक छ। अब यस पछाडिको स्टेप के आउँछ भन्ने साथी हो, यहाँनिर तेस्रो नम्बरमा reserve and surplus, reserve and surplus भनेर लेखिदिने, रिजर्भ एन्ड सरप्लस। यो रिजर्भ एन्ड सरप्लसमा चाहिँ सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा पर्छ। अब सुन्नु है, अब सुन्नु, अस्ति रिजर्भ एन्ड सरप्लसमा नेट इन्कम भनेर राख्थ्यौँ हामी, तर अब त्यसो गर्न पाइँदैन। अब के गर्नुपर्छ भने तपाईँले सुरुमा इन्कम स्टेटमेन्ट गर्नुभयो, 1,09,000 आयो, यो 1,09,000लाई त यहाँ तान्नुभयो नि त रिटेन अर्निङमा।
अब तपाईँले त्यहाँनिर लेख्दा यो रिटेन अर्निङ बनाउनु भएको छ भने ब्यालेन्स सिट गर्नुभन्दा अगाडि रिटेन अर्निङ गर्नुभएको छ भने रिटेन अर्निङको अन्तिमको ब्यालेन्सलाई ल्याएर राख्नुपर्छ एक लाख चौतालिस सरी 34,000लाई। मैले के भने सुन्नु, यहाँनिर हेर्नु त, हामी अहिले मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिट बनाउँदैछौँ। ब्यालेन्स सिट बनाउनुभन्दा अगाडि तपाईँले इन्कम स्टेटमेन्ट पनि बनाउनु भएको छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउनु भएको छ भने यो 1,09,000 त रिटेन अर्निङमा आइसकेको छ। अब तपाईँले ब्यालेन्स सिटमा लेख्दा कुनको लेख्ने अरे एमाउन्ट, यो रिटेन अर्निङको अन्तिमको। ल यदि यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु भएको थिएन भने चाहिँ के गर्नुहुन्थ्यो, यो ब्यालेन्सलाई लगेर त्यहाँनिर राख्नुहुन्थ्यो नेट इन्कम भनेर। अस्ति अस्ति हामीले क्लासमा क्वेसन गर्दा यसरी गरेका थियौँ। अहिले चाहिँ कुन राख्नु पर्यो अरे, रिटेन अर्निङको। रिटेन अर्निङ बनाउनु भएको छ भने चाहिँ रिटेन अर्निङको अन्तिमको ending balance of retained earning भनेर जुन लेखेको छ त्यसलाई लगेर राखिदिनु पर्ने। कति हजार, 1,34,000। यसरी चाहिँ कुरा बुझ्नु होला। यहाँनिर रिटेन अर्निङ भनेर लेखिदिउँ, रिटेन अर्निङ भनेर लेखिदिउँ, रिटेन अर्निङ भनेर लेखिदिउँ। केही पो छैन त हो साथी है। ए यस्ता हिसाब गरेर त तपाईँहरूलाई के आइतबार चाहिन्छ है, ट्याक्कसँग लेखिदिउँ। ल सकिहाल्यो साथी हो, सकिहाल्यो। ल गुटुङटुङ गरौँ त, यसलाई उतापट्टि लगेर राखिदिइहालौँ, यसमा अरू केही पनि दिएको छैन। 1,34,000 भनेर राखिदिउँ है, 1,34,000 भनेर राखिदिउँ। अब यस पछाडि के आउँछ त भन्नुहुन्छ भने फर्मेटलाई पुरै फलो गर्ने। यहाँ 1 नम्बर है, 1 नम्बर, यहाँ 2 नम्बर, यहाँ 3 नम्बर भनेर दिउँ होइन। Secured loan, secured loan, secured लोनभित्र debenture loan, long term loan, mortgage लोनका कुराहरू पर्छन्। लाइबिलिटी साइडमा हेर्नु त लोन भनेर दिएको छ, लोन भनेर दिएको छैन। अब दिएन भने राधेश्याम ड्यास ड्यास दिने नि, हामीलाई के आइतबार ड्यास ड्यास दिने। अब चारौँ नम्बरमा के आउँछ, unsecured loan, unsecured loan भनेर लेखिदिने हो। फर्मेटलाई फलो गरेर गर्नु क्या सजिलो हुन्छ हिसाब। यहाँनिर ब्याङ्क ओभरड्राफ्ट आउँछ, अहिले रहेनछ, यसलाई पनि ड्यास ड्यास। अब 5 नम्बरमा करेन्ट लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने, करेन्ट लायबिलिटिज भनेर लेखिदिने। करेन्ट लायबिलिटिजभित्र क्रेडिटर्स, बिल्स पेएबल, आउटस्ट्यान्डिङको कुरा, ड्युको कुरा पर्ने हो। अब यहाँनिर क्वेसनमा के के दिएको छ भन्दाखेरि अहिलेको क्वेसनमा त केही नै छैन जस्तो लाग्दैछ मलाई। यहाँ लायबिलिटी साइडमा क्रेडिटर्स छ, छैन, bills payable, account payable, notes payable केही पनि छैन। भनेपछि यहाँनिर छ हेर्नु त वेजेस ड्यू भन्ने कुरा छ। अघि एक ठाउँ इन्ट्री गर्नुभएको रहेछ, 1 प्लस लेख्नु भएको छ। वेजेस ड्यू चाहिँ यहाँनिर पर्छ है। ल वेजेस ड्यू भनेर लेख्दै मैले सुरुमा, अनि म बुझाउँछु। Wages due, due payable to be पेडको कुराहरू यहाँनिर पर्छ। कति हजार, 1000। यो 1000 कसरी आयो सर भन्नुहुन्छ भने यो वेजेस ड्यू भन्ने कुरा कहाँको हो साथी हो, एडिसनल इन्फर्मेसनको हो। यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्ने, दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्नु है। वेजेस ड्यू भनेको अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै गर्दा कस्ट अफ गुड्सहरूसँग जोडेका थियौँ। यहाँ हेर्नु त वेजेसमा वेजेस ड्यूलाई 1000लाई जोड्या हो कि होइन? हो, एक ठाउँ यहाँनिर इन्ट्री भयो। अहिले हामीहरूले लगेर कहाँ इन्ट्री गऱ्यौँ फेरि करेन्ट लायबिलिटिजमा। यति गर्दा यो पनि सकियो, यो पनि सकियो। यसलाई पल्लोपट्टि लगेर राखिदिउँ, यसलाई पल्लोपट्टि लगेर राखिदिउँ 1000लाई। अब फेरि यहाँ अर्को कुरा छ, के छ भन्नुहुन्छ भने अर्को स्टेपमा त्यहाँ फर्मेटमा हेर्नुभयो भने 6 नम्बरमा प्रोभिजन भन्ने कुरा छ, प्रोभिजन भन्ने कुरा छ। प्रोभिजन भनेर लेखिदिउँ। प्रोभिजनमा दुईवटा कुरा, प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्ड। अहिले के छ, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड भन्ने कुरा छ। ल डिभिडेन्ड भन्ने कुरा छ, केही पो छैन त। प्रपोज डिभिडेन्ड भन्ने कुरा छ। प्रपोज डिभिडेन्ड भन्ने कुरा कहाँदेखि आउँछ भने यहाँ हेर्नु त, हामीहरूलाई क्वेसनमा त अहिले 5% भनेको छ। यसलाई एक ठाउँ इन्ट्री गरिसक्नु भएको छ है, 1 प्लस लेख्नु भनेको एक ठाउँ इन्ट्री गरिसक्नु भएको छ। कति आउँछ, 5%। के को 5%? सेयर क्यापिटलको। त्यसरी 5000 लेख्दा पनि भयो, नत्र किन त्यत्रो दुःख गरिराख्नु। अघि हामीहरूले के बनाएको छ साथी हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको छ। त्यहाँनिर प्रपोज डिभिडेन्ड कति राखेका छौँ यहाँ हेर्नु है, प्रपोज डिभिडेन्ड कति राखेका थियौँ यहाँ हेर्नु है। प्रपोज डिभिडेन्ड एक लाखको 5% गरेर 5000 आएको हो कि होइन? हो, यही 5000 लगेर त्यहाँनिर राखिदिनु न, यही 5000 लगेर त्यहाँनिर राखिदिनु। देख्नुभयो नि, भरे फेरि यो क्लास सकेपछि खोजेको खोजै हुनु होला नि 5000 कहाँदेखि आयो। प्रपोज डिभिडेन्ड निकालेको छ अघि हामीहरूले रिटेन अर्निङ गर्दा, त्यहाँबाट बोकेर टोप्लोकै यहाँनिर राखेको है, ल्याएर राखेको, त्यति गरेको। ल यति चाहिँ बुझ्नु, यति चाहिँ बुझ्नु ल साथी हो। यति बुझेपछि कामै सकियो, 5000 भनेर लेखिदिउँ। अब सुन्नु, एडिसनल इन्फर्मेसन हो, यो दुई ठाउँ जानु पर्यो, दुई ठाउँ गयो कि गएन हेर्नु है, हेर्नु फेरि दुई ठाउँ गयो कि गएन हेर्नु, यो दुई ठाउँ जानै पर्छ। प्रपोज डिभिडेन्डको कुरा 5000 थियो, एक लाखको 5% गर्दा 5000 आएको थियो, यो दुई ठाउँ जानु पर्थ्यो। हेर्नु एकपटक यहाँनिर हामीहरूले अघि स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्दाखेरि रिटेन अर्निङमा एकपटक गयो 5000, फेरि के भयो भन्दाखेरि ब्यालेन्स सिट गर्दा प्रपोज डिभिडेन्ड भनेर 5000 गयो। यति गरेर हामीहरूले यसलाई पनि सक्यौँ हेर्नु, यसलाई पनि सक्यौँ हेर्नु। यति गर्दाखेरि हामीहरूले यसलाई पनि सक्यौँ। ल ठिक छ। अब यहाँनिर आउँछ टोटल लायबिलिटिज, टोटल लायबिलिटिज भन्ने कुरा आउँछ, लायबिलिटिज भन्ने कुरा आउँछ है।
लायबिलिटिज भन्ने कुरा आउँछ, ठिक छ। अब हेर्नु, जोड्ने माथिकोसँग बराबर आयो, 2,40,000 आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। कति 1 लाख, कति अरे साथी हो, 1 लाख प्लस कति हजार, 1,34,000, 1,34,000 प्लस 6,000, 1,000 र 5,000ले 6,000, 2,40,000 आयो, 2,40,000 आयो। यसरी हामीहरूले के गर्यौँ, Income statement, statement of retained earning र ब्यालेन्स सिटलाई पनि पूर्ण रूपमा सकिसक्यौँ। हेर्नु है, अहिले हामीहरूले कति सालको क्वेसन गरेको हो साथी हो भन्दाखेरि यहाँ हेर्नु ल, हामीले अहिले 2079 सेट ओ क्वेसन नम्बर 20 को मल्टी स्टेपसँग सम्बन्धित क्वेसनलाई गऱ्यौँ। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मात्रै गर्नु भनेको थियो, तर हामीहरूले के पनि बनायौँ, स्टेटमेन्ट अफ रिटेन अर्निङ। किन मन लागेर बनाएको होइन, त्यहाँनिर जाने कुरा दिएको थियो, त्यही भएर हामीहरूले यसलाई बनायौँ है। राम्ररी हेर्नु होला, सुन्नु है त। यति तिनवटा जुन जुन हामीहरूले income statement, statement of retained earning र ब्यालेन्स सिट बनायौँ नि, यस्ता खालका क्वेसन प्राय प्राय कम कम सोध्छ क्या, प्राय प्राय हामीहरूलाई स्टेटमेन्ट अफ रिटेन अर्निङ सोध्दैन। त्यसले गर्दा धेरैजना साथीहरू झुक्किनुहुन्छ। यहाँबाट मैले बेसिक लेभलबाट एकदम आनन्दले तपाईँहरूलाई भनिदिएको छु। यो क्लास प्लस अगाडिका क्लास हेर्नुहोला। आजलाई यति नै गरौँ, अर्को क्लासमा हामीहरू भेट्नेछौँ। सम्पूर्णमा धन्यवाद, नमस्कार।